हामीसँग कुराकानी गर्नका निम्ति अन्तर्राष्ट्रिय खेलाडी, नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व सचिव, जिल्ला क्रिकेट सङ्घ काठमाडौँका सचिव किरण शमशेर राणा हामीसँग जोडिनु भएको छ। किरण सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
नमस्ते, धन्यवाद।
किरण सर, अमेरिकी राजदूतावासले हिजो दोस्रो पटक सन्दीप लामिछानेलाई बोलाएर भिसा दिन अस्वीकृत गरेको छ। यसका पछाडिका पाटाहरू, तथ्यहरू, रहस्यहरू के हुन्, तपाईँलाई के लागेको छ सुरुवातमा?
वास्तवमा मलाई अब यो किनभने अमेरिकन एम्बेसी भने उहाँ चाहिँ एकदम प्रोफेसनल हुनुहुन्छ उहाँहरू, होइन? उहाँहरू के कारणले नदिया, भिजा नदिया भन्ने कुराहरू पनि उहाँहरूले गोप्य रूपमै राख्नुहुन्छ। त्यो कसैको सबैको नैसर्गिक अधिकार हो गोप्य राख्ने, होइन? अझ मलाई त के लाग्छ भने क्रिकेट एसोसिएसनले जुन हाम्रो अहिले तपाईँले भन्नुभयो 15जना खेलाडीको अलरेडी उनीहरूले भिजा इस्यु गरिसकेका छन् भनेपछि 16जनालाई किन गर्ने? नेपाल मात्र त अरू राष्ट्रभन्दा पृथक त छैन, किन गर्ने? 15लाई उहाँले दिनुपर्ने दिइसक्नुभयो र 10जना अफिसियललाई पनि दिइसक्नुभयो। मैले सोचे अनुसार 15 प्लस 3जना खेलाडीहरू एक्स्ट्रा जो हुन्छ, केही गरेर कोही घाइते भयो भने हुन्छ नि, उसलाई पनि जान सक्ने किसिमले उहाँहरूले अलरेडी दिइसक्नु भएको छ भन्ने मैले खबर पनि पाएको छु है। अनि यो मानेमा चाहिँ के हो भने तपाईँले 15जनाको तपाईँले जब भित्र सन्दीपलाई राख्नुहुन्न नाम भने कसरी त उसले त अमेरिकन एम्बेसीले भिजा त इस्यु गर्छ त? त्यहाँ त पुगिसक्यो त कोटा। वर्ल्ड कप जाने तपाईँहरूको 15जना, 10जना अफिसियल चाहिँ 25जना अलरेडी हामीले दिइसक्यौँ। के आधारमा हामीले दिने त उसलाई? तपाईँहरूले भित्र राख्नुहोस् एउटा खेलाडीलाई चाहिँ हामी उहाँ मेरो भनेको मतलब एउटा खेलाडीलाई के अरे फिर्ता बोलाउने भने होइन, होइन, उसलाई वहीँ नै राखेर क्यानको खर्चमा, निजी खर्चमा चाहिँ उसलाई राखेर 15बाट चाहिँ उसलाई हटाएर होइन, के अरे उसलाई नाम राखेर हामीले केही गरेर चाहिँ पठाएको भए अभियसली चाहिँ उसले भिसा चाहिँ दिन्थ्यो हाम्रो के अरे अमेरिकन एम्बेसीले, होइन?
हो। हो।
अब यसमा चाहिँ यही अलिकति टेक्निकल इरर भए जस्तो लाग्छ मलाई। अब लास्टमा बिग्रिसकेपछि उही के अरे बिहापछिको लगनपछिको पोते के काम भने जस्तो चाहिँ भएको छ कि यहाँ।
अब एउटा पाटो नि, जस्तो अब सन्दीप लामिछाने एउटा व्यक्ति मात्र नभएर नेपालका लागि पटक पटक उनले खेली पनि सकेको, राम्रो प्रदर्शन भएको, अलिकति प्रगतिशील। अझ तपाईँले भन्ने हो भने त तपाईँ नै तत्कालीन बेला छनौट समितिमा पनि हुनुहुन्थ्यो, त्यति बेला छनौट समितिमै हुँदा पनि यहाँको भूमिका महत्त्वपूर्ण छ। सन्दीप लामिछाने आज यो स्थानमा पुग्नका लागि प्रत्यक्ष परोक्ष रूपमा चाहिँ यहाँहरूको पनि ठुलो then छ। तर क्यानले जुन एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका निर्वाह गर्न सक्यो कि सकेन? उनीहरूका प्रयासहरू, हिजोका प्रयासहरू, जस्तो 15 तारिक, मे 15 तारिकमा चाहिँ उनले सफाई पाएका छन्, निर्दोष करार भएका छन्, 17मा भिसा रिजेक्ट भएको छ। त्यस पछाडिका आज 31 तारिक हुन्जेलसम्म पनि आइसिसीले दिएको समयावधि आजसम्म पनि थियो। अमेरिकी एमबिसीलाई चाहिँ 15 जना खेलाडीमा सन्दीप लामिछानेको नाम चाहिँ समेटिएको भन्ने कुरा नपुगेको, त्यो म्यासेज त्यहाँसम्म नपुगेकोले गर्दाखेरि यो समस्या आएको भनेर यत्रतत्र अहिले समाचारहरू आइरहेका छन्। यो विषयमा क्यानको भूमिकालाई चाहिँ कसरी लिनु हो?
त्यही मैले भनिहालेँ त क्यानको जुन भूमिका गर्नुपर्ने उहाँहरूले गर्नुपर्ने जुन अफिसियल जुन चाहिँ तपाईँको के अरे एम्बेसीलाई पठाउनु पर्ने जुनहरू छ, त के अरे डिप्लोमेटिक वेमा चाहिँ पठाउनु पर्ने चिजहरू छ, होइन? अब हाम्रो सरकार अब उसलाई के अरे तपाईँ खेलकुद मन्त्री उहाँहरूले भनेर को प्रेसरमा चाहिँ उनीहरूले भिजा दिने भन्ने यो त अनर्गल प्रचार हो, यो होइन, गलत हो। उहाँहरू नीति नियम के हो, उहाँहरूको के छ भिजा दिने इस्युले ठुल्ठुला मान्छेहरूलाई नदिएका दृष्टान्त पनि छन् पहिला पहिला, होइन?
हो, अनि एउटै दृष्टान्त छ नि, गुजरातको मुख्यमन्त्री हुँदाखेरि नरेन्द्र मोदीलाई 3-3 पटक भिसा रिजेक्ट गरेको कुरा त तपाईँ हामी समक्ष नै छ, होइन?
त्यसैले मैले भन्न खोजेको हो नि। अब त्यो पनि भयो। मैले त सुनेको छु यहाँका ठुल्ठुला उद्योगपति ब्याङ्कर्सहरूका श्रीमतीहरूलाई शुद्ध चाहिँ रिजेक्ट गरे भन्ने सुनेको छौँ, होइन?
धेरै हो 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 हो
सुनेको छौँ। त्यो के कति कारण भनेर उहाँले भन्नुहुन्न, होइन? उहाँको प्राइभेट त्यो ऊ हो, उहाँले राख्नुहुन्छ, गोप्य राख्नुहुन्छ त्यो कुरा, होइन? अब मेरो भनाइ मतलब के हो भने यो तरिकाले हामीले जुन किसिमको हाम्रो सन्दीपलाई चाहिँ हामीले वर्ल्ड कपमा हामीले देख्न पाउँदाखेरि, ऊ खेल्न पाउँदाखेरि जति स्ट्रङ हुन्थ्यो नेपाल टिम। सन्दीप एउटा व्यक्ति मात्रै होइन, अहिले उसले देशको रिप्रेजेन्ट गरिरहेको छ, होइन? नेपाल भनेपछि नेपालको रिप्रेजेन्ट गरेर ऊ व्यक्ति मात्रै रहेन नि अहिले त, होइन? उसलाई त्यहाँ खेलाउँदाखेरि ऊ भने वर्ल्ड वाइज यो प्रिमियर लिग 2020 खेलिसके एक्सपिरियन्स प्लेयर हो, होइन? त्यो एक्सपिरियन्स प्लेयरले गेमको दौरान उहाँले चाहिँ आफ्नो उसलाई चाहिँ न्याय दिन सक्नुहुन्छ आफ्नो विधालाई। उहाँले बलिङबाट हुन्छ कि होइन, के अरे ब्याटिङबाट हुन्छ कि, खेलाडीहरूलाई एकजुट बनाउने किसिमको मा हुन्छ नि, खेलाडीहरूको मोराल पनि बुस्टअप हुन्छ, होइन?
हो।
हाम्रो बेलामा त कस्तो पनि थियो भने हामी हाम्रोभन्दा राम्रो खेलाडी भयो भने हामी एक्स्ट्रा
तपाईँ त सुरुवातमा मलाई लाग्छ 1985 95 होइन, 95 96मा चाहिँ पहिलोपटक मलेसियामा भएको अन्तर्राष्ट्रिय गेम पनि खेल्नुभयो यहाँले।
अनि 96। हजुर, अफकोर्स खेल्या हो मैले। हामी 96 फर्स्ट ब्याच पनि हो, हामीलाई क्यानले हामीलाई फेलिसिटेसन पनि गरेका छ। हामी नेपालको फर्स्ट ब्याच भन्ने अस्ति टोलीलाई, हाम्रो टोलीलाई 96 ब्याचलाई होइन। मेरो भनाइ मतलब के हो भने यो खेलाडीलाई चाहिँ को जुन नाम डिस्क्लोज गर्दा 16-15बाट उसलाई फाल्दाखेरि चित्त दुख्ला भन्ने किसिमको जुन सेन्टिमेन्ट छ त्यो केही हदसम्म ठिकै हो।
हो हो
तर तथापि हामी चाहिँ हाम्रो बेलामा चाहिँ कस्तो थियो भने हामीभन्दा राम्रो खेलाडी अगाडि आउनु छ भने हामी खेल्नुहोस् हजुर, you're welcome, हामी वेलकमिङ टाइपको थियौँ कि हामी, त्यो किसिमको हाम्रो स्पिरिट थियो हाम्रो बेलामा।
हो। यो तनाव चाहिँ खेलाडीभन्दा पनि अरूलाई बढी तनाव भयो जस्तो देखियो होइन दृश्य हेर्दा।
हामीभन्दा राम्रो खेलाडी टिमले एकदमै यहाँ टिमले जित्ने, देशले जित्ने कुरा सवाल छ नि यहाँ, कुनै व्यक्तिगत सन्दीप लामिछाने मात्रै होइन नि होइन। यहाँ त देशको जो ऊ भयो भने जुन किसिमको जो हामी के थाहा अब यस्तो नहोस्, टचवुड है, के अरे तपाईँको नेपाल सेकेन्ड राम्रो छन्, हो राम्रो छन्, खेलुन्, शुभकामना छ, सेकेन्ड राउन्डमा पुगुन् भने।
सबै खेलाडीहरू राम्रा छन्, प्रदर्शन राम्रो गरिरहेका छन् होइन, उनीहरू पनि राम्रोसँग खेलुन्, त्यो शुभकामना छ होइन।
तर त्यो भन्दा भन्दै पनि मेरो चाहिँ भनाइ के हो भने सन्दीप भइदिए भए सुनमा सुगन्ध हुन्थ्यो। मेरो भन्ने भनाइ यति हो। जो पनि यस्तो जस्तो इन्डिया टिममा तपाईँलाई चाहिँ कोहली भएन भने कस्तो हुन्छ ल भन्नुहोस् त, कस्तो देखिन्छ? फिक्का फिक्का देखिँदैन हो, त्यस्तै हो सन्दीप हाम्रो लागि। तपाईँको सारांशमा भन्दाखेरि त्यही हो।
दाल पकाउँदा नुन छुटेको जस्तो चाहिँ आम नेपाली क्रिकेट दर्शकहरूलाई चाहिँ त्यो अनुभूति चाहिँ हुने भयो होइन अब मैदानमा T20 विश्वकपको मैदानमा देख्दाखेरि चाहिँ।
एकदम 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 हुने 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 भयो, हुने भयो, हुने नै भयो नि अब होइन। इभन खेलाडीहरूलाई पनि मोरल बुस्टअप हुन्थ्यो नि ऊ भइरह्यो भने होइन, त्यो अर्कै किसिमको ऊर्जा मिल्थ्यो खेलाडीहरूलाई, आफ्नो सन्दीप छ भन्ने किसिमको ब्याकअपमा छ है। हामी सानो योगफललाई पनि हामी चाहिँ त्यसमा चाहिँ हामीले ट्याकल गर्न सक्थ्यौँ कि उनीहरूले 100 रन हानेको छ भने हामी उनीहरूलाई 70-80मा अल आउट गर्न सक्ने लियाकत राख्थ्यौँ कि सन्दीप भइदिएको भए। त्यो किसिमको बलर हो नि त ऊ त।
अहिलेको अवस्थामा जस्तो नेपालको उच्च अदालतले सन्दीप लामिछानेलाई जुन निर्दोष करार गरिसक्यो, जिल्लामै हुँदा पनि उनको मुद्दा चलिरहँदा पनि सपना प्रधान मल्लको तत्कालीन इजलासले खेल्नका निम्ति अनुमति पनि दिएको थियो, 4-5 5-7वटा देशमा उनी खेलेर पनि आए, उच्चले सफाई दिइसकेपछि फैसला आयो, निर्दोष करार भए। तर आजको दिनसम्म पनि क्रिकेट सङ्घ क्यान, किनभने अभिभावकमाथि नै बढी प्रश्न तेर्सिन्छ, उहाँहरू चाहिँ जिम्मेवारीमा भावनाले उहाँहरूमाथि नै बढी औँला चाहिँ आज चौतर्फी रूपमा खडा भइरहेको छ। यो भन्दाखेरि किन चाहिँ सन्दीप लामिछानेको मुद्दा फर्च्यौट हुँदा पनि, उनी निर्दोष करार हुँदा पनि नेपालको न्यायालयमाथि नै प्रहार हुने काम भयो भनेर एउटा भाष्य तयार पारेको छ, तपाईँलाई के लाग्छ?
अरे यस्तो हो, अब कुनै पनि देशको लागि हामीले चाहिँ उहाँको नीति नियममा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ घाँटी ड्याङ्गेर दिनैपर्छ भन्ने किसिमको हामी बाध्यतात्मक स्थिति गर्न सक्दैनौँ। उहाँहरूको नीति नियम हुन्छ। मैले भने नि अलरेडी 15 जनाको भिजा 3 + 3 18 जना एउटा एक्स्ट्रा जुन प्लेयरहरू छ के घाइते भयो भने होइन के अरे कलमा चाहिँ बोलाउनलाई सजिलो हुन्छ भनेर दिएको भन्ने सुनेको छु 3 जना प्लस खेलाडीलाई होइन।
हो हो।
त्यो मैले मेरो एउटा मेरो सारांशमा मेरो के हो भने उहाँलाई 15मा राखेर चाहिँ क्यानको लेटर हेडमा अध्यक्ष या सचिव वाटेभर जसले हुन्छ साइन गरेर चाहिँ ल this is our playing list होइन, हामी 14 जनाले 15 जनाले पाइसकेका छौँ, यो 15 चाहिँ प्लेयर चाहिँ हाम्रो एक्स्ट्रामा बस्छ, यद्यपि ऊ अमेरिकामै टिमसँगै हुन्छ, त्यो सबै खर्चहरू हामीले बेहोर्छौँ र 15मा नाममा चाहिँ अझ बिचमै चाहिँ सन्दीपको नाम राखेर 7औँ 8औँ नाम राखेर पठाएको भए पनि उहाँहरू चाहिँ दिन सक्नुहुन्थ्यो के उहाँहरूले, जहाँसम्म मलाई लाग्छ। उहाँले दिनुपर्ने अब आइसिसीले भनिसके यतिजना खेलाडी यो टिममा एकजना हुन्छ भने उहाँले इस्यु गरिसकेको छ भिजा होइन। त्यो मानेमाथि फेरि अर्को एकजना एक्स्ट्रा दिन त केही तपाईँहरूले क्यानले त त्यसमा त केही त दिनु राय दिनु पऱ्यो नि, यो कारण यो कारण यस्तो भएकोले र यसमा हामीले नाम राखेका छौँ भनेर दिनु पऱ्यो नि। अनि नै कुरो चाहिँ त्यहाँ सही मानेमा चाहिँ उसको लागि पहल गरेको देखिन्छ होइन।
क्यानका अध्यक्षको स्ट्याटस आएको थियो 3-4 घन्टा अगाडि चाहिँ, अहिलेको यो हामीले कुरा गर्नुभन्दा केही समय अगाडि को त्यो स्ट्याटस हेर्दाखेरि सन्दीपलाई हामीले क्लोजमा राखेका थियौँ, 14 जना खेलाडी प्लस सन्दीप भनेर भन्नुभएको छ, गोपनीयताको कुरा उहाँले गर्नुभएको छ, तर स्पष्ट रूपमा छैन र कतिपय रूपमा चाहिँ एमबिसीमै खबर नपुगेको, यो चाहिँ के अरे खेलकुद मन्त्रीकै भूमिकामा पनि जस्तो विराज भक्त श्रेष्ठजीले पनि खै त क्यानले चाहिँ 15 जनाको लिस्टमा सन्दीप लामिछानेले राखेको मलाई ल्याउनुहोस् भनेर भन्न सक्ने एउटा हैसियत राख्नेले पनि त्यो कुरा अलिकति भनौँ न एक्सन नगरेको भन्ने खालको कुराहरू आइरहेछन्। हो।
त्यो खै यो भित्री कुरा थाहा भएन होइन मलाई, तर उहाँहरूले गल्ती चाहिँ गर्नुभएको के हो भने 15 मार्चभित्र चाहिँ सन्दीपको नाम राख्नु पर्थ्यो है। त्यसमा भित्री कुरा के हो, कसले कहाँ के गरे, के चलखल गरे भन्ने कुरो चाहिँ यो अब यो देशलाई, देशको जुन ऊ भयो भने देशको रिजल्टमा नै तलमाथि हुने कुरामा त्यस्तो गर्नु नपर्ने हो। जहाँसम्म अब म पूर्व खेलाडी एउटा अफिसियलको हिसाबमा होइन, त्यस्तो गर्नु नपर्ने हो। यदि पर्सनल इगोको कारण त्यो गरे भए कदाचित त्यो मान्य छैन, त्यस्तो लागि कारवाही हुनुपर्छ है। त्यो यदि गरे हो
एउटा कुरा नि, तपाईँले त एउटा समाचार पनि सेयर गरेको मैले देखिरहेको थिएँ, नेपालको 25 जना टिम मेम्बरमा क्यानकै अध्यक्ष चतुरबहादुर चन्द त्यहाँ जानुभएको, तर आइसिसीले चाहिँ त्यसलाई मान्यता नदिने कुरा आएको र यो पनि देशका लागि लज्जास्पद हो भन्ने खालको पनि कुरा आएको थियो। यो के हो यो यथार्थता?
होइन, मैले सेयर गरेँ होइन, मैले हाम्रा खेलकुद .com प्रकाश भाइहरूले हिजो र के अर्को हुमागाई भाइले चाहिँ उहाँले हिजो लाइभ हो नि यो तेरिका त्यो त बाबा मैले भने थिएँ, तपाईँले मैले भने नि, अध्यक्ष भनेको कुनै पनि देशकोले वर्ल्ड कपमा खेल्न जाँदैछ भने त्यहाँको अध्यक्षले स्वतः जान पाउँछ, त्यसमा ठुलो कुरै होइन नि होइन।
त्यो त ठुलो बेइज्जत हुन्छ नि राष्ट्रिय रूपमा चाहिँ होइन, लज्जास्पदको कुरा हुन्छ नि होइन, यस्तो हो भने चाहिँ।
क्यानले आफ्नै चाहिँ उहाँको लागि चाहिँ क्यानले आफैले पनि चाहिँ खर्च गरेर जान पठाउन सक्ने लियाकत राख्दछ।
हो
त्यसमा किन त्यसमा चाहिँ लोभी पापी मन गरेको, यो 25औँ जनामा किन बस्नुपर्ने उहाँलाई, त्यहाँ मिडिया फोटोग्राफर छैन
हो, कतै दोहोरो भत्ताको र्याल काटेका हुन् कि भनेर चाहिँ पुरै कमेन्टहरू आज आइरहेछन् सञ्जालमा होइन, यदि त्यो हो भने।
होइन। अब त्यो अब कमेन्ट यदि होइन त्यस्तो गर्न नहुने थियो है। म एउटा सिधा कुरा भन्छु, अध्यक्ष जस्तो मान्छे त्यो एकदम पूजनीय मानिनीय पद हो नि त, त्यो त देशको अध्यक्ष, क्यानको अध्यक्ष हो नि, कुनै देश नेपालको अध्यक्ष भएर गइरहनु भएको छ भने इन्भिटेसन आएको हुन्छ आइसिसीबाट उहाँलाई होइन।
हो हो हो
उहाँलाई होटेल फेयरदेखि लिएर जहाँ अनि एयर फेयर सबै दिएको हुन्छ। पहिला यस्ता कुराहरू भइरहेकै कुरा हो, कुनै पनि देशको छ भने त्यो म्यान्डेटोरी हो अध्यक्ष जाने भने होइन, म्यान्डेटोरी हो नि यो त कुराहरू।
हो हो
तर उहाँले 25 जना स्क्वाडमा बस्नुहुन्न थियो, त्यहाँ हाम्रो मिडिया ह्यान्डलिङ गर्ने म्यानेजर छैन होइन भन्ने कुरा छ।
हो,
अब पहिला हामीले विगतमा हामीले बङ्गलादेशमा योभन्दा पहिला जाँदाखेरि टिम लिडर भएर मै नै गएको थिएँ, मै गएको थिएँ टिम लिडर भएर।
मेडिकलकै टिम छैन, मेडिकलकै टिमहरू छैन।
हजुर छैन, मेडिकल टिम भने एउटा फिजियोथेरापिस्ट त हुनुहुन्छ होइन, केही गरेर त्यत्रो लामो दौरानमा चाहिँ मेडिकल र डक्टर भइरह्यो भए अझ सुनमा सुगन्ध पनि हुन्थ्यो होइन।
हो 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 हो
यस्तो हो हाम्रो चाहिँ कस्तो भने 2014मा हामी वर्ल्ड कप खेल्न जाँदाखेरि म टिम लिडर भएर गए तापनि त्यहाँ चाहिँ मलाई चाहिँ मेरो बिदा चाहिँ team performance and evaluation officer भनेर दिइएको थियो, मै गएको थिएँ 2014मा। जानु मिल्छ, त्यो एउटा म्यानेजर एउटा टिम लिडर जान पाउने म्यान्डेटरी छ, त्यसमा अध्यक्ष जान पाउने, तर अध्यक्षको बिदा चाहिँ त्यो 25 भित्रभित्र खेल र अफिसियलभित्र जाने होइन।
हो
यो कदापि यो सुहाउँदैन पनि। यसले उहाँको आफ्नै पदलाई, अध्यक्ष जस्तो पदलाई चाहिँ उहाँले चाहिँ एकदम के भन्ने, यो के भन्छ यसलाई, प्रपर वर्ड आएन मलाई, उहाँले चाहिँ आफ्नै के अरे जुन अध्यक्ष जस्तो पदको चाहिँ त्यो डिक्रिजिङ, त्यो उहाँले चाहिँ के अरे गरिमालाई चाहिँ
त्यो गरिमा, त्यो पदको गरिमा, त्यो पदको महत्त्वको विषयलाई चाहिँ झल्काउन सक्नु भएन भन्ने विषय होइन।
हो पदको गरिमालाई बुझ्न सक्नु भएन भन्ने चाहिँ मेरो मान्यता हो।
एउटा चाहिँ अर्को क्यानभित्रैबाट चाहिँ जस्तो क्यानको लेटर हेडमै कसैलाई पनि तपाईँले पनि गइदिनु पर्यो भनेर लेटर हेडबाट रिक्वेस्ट गरेको पनि एउटा पत्र आएको तपाईँले कतिको जानकारी पाउनुभयो? यो एउटा संस्थामा तपाईँले पनि काम गरिसक्नु भएको छ, यो मिल्छ यसरी चाहिँ त्यसको लेभल मेन्टेन हुने खालकोलाई मिल्छ?
यसरी होइन, यस्तो यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो यहाँ, नेपोटिजम पनि देखियो यहाँ। मेरो भनाइ चाहिँ के हो भने यदि उहाँले चाहिँ सबै चाहिँ नगरपालिकाको मेयरलाई पठाउनु भएको छ भने ठिक छ, ओके फाइन।
हो
उहाँले अब के अरे तपाईँको यो माथि हाम्रो कागेश्वर नगरपालिका जहाँ हाम्रो के अरे मुलपानी क्रिकेट ग्राउन्ड पर्छ उहाँको मेयरलाई होइन, कीर्तिपुरको मेयरलाई, बालेन उहाँ हाम्रो कहाँ के अरे बालेन शाहज्यूलाई, सबैलाई ल तपाईँहरू चाहिँ हाम्रो गरिमा, हाम्रो देशले यसरी खेल्दैछ त्यसको गरिमा बढाइदिनु तपाईँहरू आउनुहोस् भनेर उहाँले सबैलाई चाहिँ उहाँले पठाएको भए त्यो हदसम्म ठिक छ, यसमा केही उहाँको केही देखिँदैन।
हो
यदि होइन र उहाँलाई मात्रै पठाउनु छ भने यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, नेपोटिजम किन पठाउनु भयो उहाँलाई?
हो, यो चाहिँ क्रिकेटकै भनौँ त्यो क्यानको लेटर हेडमा चाहिँ प्रष्ट रूपमा भनिएको छ, श्री राजेन्द्र बुढाथोकीज्यू, संयोजक, नागार्जुन खेलकुद विकास समिति, नागार्जुन काठमाडौँ, तपाईँले चाहिँ त्यहाँ पुगेर हौसला प्रदान गरिदिनुहोस् भन्ने खालको आशयको एउटा पत्र छ।
हो हजुर हो ठिक छ, उहाँले अरूहरूलाई पनि पठाउनु भएको हो भने चाहिँ ठिकै छ, यो कुरामा म मेरो त्यसमा भन्नु केही पनि छैन, ठिकै छ। किनभने उहाँहरू हामीलाई काम लाग्ने, हाम्रो गेमहरू या इन्टरनल गेम हुँदाखेरि हामीलाई आर्थिक सहयोग गर्ने होइन। अस्ति नै हामीले अन्डर 16 क्लब लेभल गेम गर्दाखेरि पनि हामीले कागेश्वर नगरपालिकाबाट हामीले 1 लाख रुपियाँ पाएको थियौँ काठमाडौँ जिल्लाले होइन। यस्ता यो हो भने सबै नगरपालिकालाई पठाउनु भएको हो भने ठिक छ, यसमा मलाई भन्नु केही पनि छैन, ओके नो फाइन।
तर यदि उहाँले कसैलाई अरूलाई नपठाएर उहाँलाई मात्रै पठाउनु भएको छ, त्यो गलत हो, त्यसो गर्न पाइँदैन, गलत हो यो।
र अन्तमा चाहिँ यसपालाको खेल कस्तो होला? T20 विश्वकपको चाहिँ नेपालको प्रदर्शन तपाईँले देखिसक्नु भएको छ। अस्ति क्यानाडासँग चाहिँ त्यो पराजय बेहोर्नु परेको एउटा कुरा छ वाम खेलमा होइन, धेरै खेलहरू अझै पनि भइरहेछन्, वर्षाका कारण हिजो रद्द भएको छ। यो समग्र कुरा एसएससी प्रिमियरदेखि लिएर आजसम्म आइपुग्दाको नेपाली क्रिकेटको ऊर्जा, त्यो चाहिँ शक्ति, त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यस्तो हो, हाम्रो दुईवटा उमा चाहिँ हामी क्यानाडासँग त्यसरी हार्यौँ होइन। अब त्यो तपाईँ झझल्को देखिरहनु भएको छ त, अब तपाईँले हाम्रो सन्दीप नभएको झलझल्को झल्किरहेको छ त। उसले 12वटा गेम खेल जित्दा 12वटा 11वटा गेम जितेर हामी वर्ल्ड कप क्वालिफाई भयो, वान डे स्ट्याटस रिटेन गर्यो, सबै उसमा ठुलो हात छ यसमा होइन। उही नहुँदाखेरि चाहिँ टिममा चाहिँ अब टिमको मोराल चाहिँ अलिक डाउन त हुने नै छ। अब सबैले राम्रो गरोस्, I wish all the good luck होइन, हाम्रो टिम सबैलाई, हाम्रो देशकै नाम जोडिया कुरा हो होइन। अब अरू
कुनै खेलाडीले जित्यो भने चाहिँ यसले जित्यो भन्ने भन्दा पनि नेपालले जित्यो भन्ने नामै आउँछ अगाडि होइन, नेपालले चाहिँ जित्ने हो होइन गेममा।
हो नि, हो नि, हो नि, हो नि, त्यो अझै
अन्तर्राष्ट्रिय जगतमा चाहिँ खेलले परिचित गराउँछ देशको होइन, यसको चाहिँ धेरै ठुलो महत्त्व छ।
एकदम
हाम्रो सबैको तर्फबाट शुभेच्छा।
एकदम हो, एकदम मेरो तर्फबाट पनि तपाईँको स्पेस पोकेबाट चाहिँ म चाहिँ सबैलाई चाहिँ राम्रोसँग खेल्नुहोस्, देशको लागि खेल्नुहोस् होइन, जितेर आउनुहोस् भन्ने चाहिँ।
हस् हस् हस्, किरण शमशेर राणाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समय संवादका लागि। नमस्कार।
हस् हस्, thank you very much.